साथीहरू, कम्प्युटर त सबैले चलाउनुहुन्छ अनि कम्प्युटर मोबाइलहरू त सबैले चलाउनुहुन्छ, तर कसैले यो सोचेको छ कि कम्प्युटरमा कम्पोनेन्टहरू कति हुन्छ र कम्पोनेन्टहरू कसरी काम गर्छ, त्यो बन्छ कसरी र त्यसले कसरी काम गर्छ? हो साथीहरू, आज हामी त्यही कम्पोनेन्टको बारेमा कुरा गर्नेछौँ। त्यही कम्पोनेन्टहरूमध्ये केही कम्पोनेन्टको बारेमा कुरा गर्नेछौँ। त्यो भनेको मेमोरी हो। मेमोरीको बारेमा कुरा गर्नेछौँ साथीहरू। खासमा मेमोरी कति प्रकारको हुन्छ र त्यो प्रकारको मेमोरीहरूले के के काम गर्छ र कसरी काम गर्छ, त्यसको बारेमा आज हामी यो भिडियोमा जान्नेछौँ। नमस्कार, मेरो नाम भरत बुढा, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु च्यानल। आउनुहोस् सुरु गरौँ। मेमोरी के हो त? मेमोरी एउटा स्टोर गर्ने एउटा डिभाइस हो, जुन डिभाइसमा युज हुन्छ, त्यो कम्प्युटरमा युज हुन्छ, ल्यापटपहरूमा युज भएको देखिन्छ, अनि त्यसपछि आजकल मोबाइलहरूमा पनि युज भएको देखिन्छ। त्यसै गरिकन मेमोरी भनेको एउटा फाइलहरू स्टोर गर्ने एउटा सानो चिप हो। यो चिप हामीले भेराइटी भेराइटीको पाइन्छ, जिबीहरूमा पाइन्छ। पहिला पहिला हाम्रो एमबीहरूमा पाइन्थ्यो, तर अहिले हाम्रो 1 जिबी, 2 जिबी, 3 जिबी यस्तो गर्दा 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 हाम्रो 1000 जिबी, 1 टिबी यसरी पाउन लागेको छ। मेन चलेको भने अहिले मोबाइल फोनहरूमा 16 जिबी, 32 जिबी र 64 जिबी छ। यो भनेको मेमोरी हो। अब मेमोरी हाम्रो मेन दुई प्रकारको हुन्छ। मेमोरी दुई प्रकारको हुन्छ, एउटा ऱ्यान्डम एसेसरी मेमोरी र अर्को रिड ओन्ली मेमोरी हुन्छ। अब ऱ्यान्डम एसेसरी मेमोरी भनेको के हो त? ऱ्यान्डम एसेसरी मेमोरी भनेको त्यो चिज हो जसमा ऱ्यान्डम एसेसरी मेमोरी भनेको जो कम्प्युटरमा हाम्रो एप्सहरू चलिरहेको हुन्छ, जस्तो फाइलहरू चलिरहेको हुन्छ, जस्तो तपाईँले भिएलसी प्लेयरहरू चलाउनुहुन्छ, त्यो भिएलसी प्लेयरहरू चलाउँदाखेरि एकछिन रोक्नुहुन्छ, फेरि त्यसलाई मिनिमाइज गर्नुहुन्छ, मिनिमाइज गरेर अर्को फाइल चलाउनुहुन्छ। तर फेरि पछि गर्दाखेरि, फेरि पछि त्यो भिएलसी प्लेयर खोल्दाखेरि त्यो भिडियो जहाँबाट चलिरहेको छ त्यहीँबाट चल्छ फेरि। अब त्यो कहाँ अडिन्छ त? त्यो अडिने भनेको ऱ्यान्डम एसेसरी मेमोरीमा अडिन्छ। त्यो काम भनेको ऱ्यान्डम एसेसरी मेमोरीले गर्छ। अब यो पनि भेराइटी भेराइटीको आउँछ, यो पनि 4 जिबीको आउँछ, 8 जिबीको आउँछ। त्यस्तै त्यस्तै गर्दा गर्दा इन्क्रिज गर्दा गर्दा जति धेरै जिबीको ऱ्यान्डम एसेसरी मेमोरी भयो त्यति फास्ट काम गर्छ। अनि हाम्रो त्यो मोबाइल फोनहरूमा भनेको हाम्रो 1 जिबी ऱ्याम हुन्छ, 2 जिबी ऱ्याम हुन्छ। अहिले प्राय मोबाइलहरूले 8 जिबी ऱ्यामसम्म युज गरेको छ। यो ऱ्यान्डम एसेसरी मेमोरी हो। अब आउँछ कि अर्को रिड ओन्ली मेमोरी। अब रिड ओन्ली मेमोरी भनेको के हो त? अब यो रिड ओन्ली मेमोरी भनेको हाम्रो जो फाइलहरू हुन्छ, सङहरू हुन्छ, भिडियोहरू हुन्छ, अनि त्यसपछि जो फिल्महरू हुन्छ, यिनीहरूको फोटोहरू हुन्छ, ती जति पनि फोटोहरू हुन्छ, यो फोटोहरू स्टोर गर्ने एउटा चिप हो, यो आजकल पहिला पहिला हाम्रो मेमोरी बनेर आउँथ्यो बाहिरबाट, तर अहिले हाम्रो मोबाइल फोनहरूमा स्मार्ट फोनहरू आएको छ। यो स्मार्टफोनहरूमा वहीँ मोबाइलमा नै सेट गरिदिएको हुन्छ कम्पनीले, जुन ब्रान्ड मोबाइल कम्पनीहरू हुन्छ, मोबाइल कम्पनीहरूले नै यसमै मोबाइलमै सेट गरिदिएको हुन्छ। त्यसैले बाहिरबाट एक्सटर्नल मेमोरीहरू आजकल प्रायः युज गर्दैनन्, तर पनि बजारमा मार्केटमा पाइन्छ। हजुरहरूलाई यदि आवश्यक पर्छ भने गएर हजुरहरूले पर्चेस गर्न सक्नुहुन्छ मार्केटबाट। जस्तो हाम्रो उहाँ पाइन्छ, पहिला पहिला 2 जिबी पाइन्थ्यो, 4 जिबी पाइन्थ्यो, पहिला पहिला यति भए पुग्थ्यो। अहिले चाहिँ हाम्रो मोबाइल फोनमै र 16 जिबी, 32 जिबी, 64 जिबी, हुँदाहुँदा 128 जिबी अनि 256 जिबी यसै हुन लागेको छ। यति ठुलो ठुलो मोबाइलहरूबाट स्मार्टफोनहरूले आफ्नै ब्रान्डमा, आफ्नै कम्पनीमा नै त्यो मोबाइल फोनमा नै पहिल्यै सेट गरिदिएको हुन्छ। त्यही कारणले आजकल मेमोरीको खोजी अलिक कम हुने गरेको छ, तर आवश्यक पर्छ भने मार्केटमा सजिलै पाइन्छ। साथीहरू, अब मलाई आशा छ कि मेमोरीको बारेमा त हजुरहरूले बुझ्नुभयो। यही थियो हाम्रो भिडियो मेमोरीको बारेमा। अब यो मेमोरीको बारेमा हजुरले के कस्तो बुझ्नुभयो तल कमेन्ट गर्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्तै लेटेस्ट टेक्नोलोजी भिडियोहरू, यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियोहरू पाउनको लागि र सुन्नको लागि, हेर्नको लागि।